फेरि भन्छु है, फेरि सुरुबाट सुरु गरौँ। तिनवटा लाइन बनाउने है, 1 2
सर, स्लाइड आएकै छैन।
ए ल सरी, तिनवटा लाइन बनाउने, 1 2 3 1 2 3। यो त जेनरल फर्मेट भयो, यसरी बनाउनु। चारवटा भयो भने चारवटा लाइन, चारवटा होरिजेन्टल लाइन, चारवटा भर्टिकल लाइन, चारवटा होरिजेन्टल लाइन, फर्मेट यसरी हाल्ने। अब सुरु टपबाट सुरु गर्ने, टप स्टोरीबाट जहिले पनि। टप स्टोरीमा अहिले के छ, 1 2 छ होइन, 1 2 1 2 भने यो चारवटा प्लेस भयो होइन। यो चारवटा प्लेसमा यो फर्मेटमा राख्ने आफ्नो त्यो बिचमा के वान के कति छ भने यहाँ चाहिँ के वान छ, K1 minus K1 minus K1 plus K1। अब फेरि के छ, 2 र 3 को बिचमा 2 3। फेरि यहाँ बिचमा फर्मेट के हुनु पर्यो, यस्तै फर्मेट हुनु पर्यो। भने यो बिचमा कति छ, के टू छ, भने K2 minus K2 minus K2 plus K2। अब यहाँनिर त दुइटै आयो नि त, के वान पनि छ के टू छ, यो दुइटै ओभरल्याप भएर यहाँ बस्छ होइन। अब यहाँ 3 र केही पनि छैन, ठिक छ, यहाँ केही छ, कोअर्डिनेट छैन भने 3कै लाइनमा जे छ त्यो हालिदिने। भने यहाँ कति हाल्नु पर्यो, के थ्री। अब यसको लागि हेरौँ है, यसको लागि मैले के भने फेरि टपबाट सुरु गर्ने, जहिले पनि टपबाट। टपमा के छ, 3 र 2 को बिचमा होइन, भने यहाँ 3 यहाँ छ, 2 यहाँ छ होइन, 3 यहाँ छ, 2 यहाँ छ भने यो पोइन्टमा यहाँनिर हाल्नु पर्यो होइन, यो चारवटा यहाँ, यो चारवटा यहाँनिर भ्यालु हाल्नु पर्यो, यो चारवटा पोइन्टमा कति हाल्ने, कति छ बिचमा के थ्री छ होइन, अनि यहाँनिर K3 minus K3 minus K3 plus K3। अब फेरि हेरौँ, 2 र 1 को बिचमा कति छ, के टू छ, 2 यहाँ छ, 1 यहाँ छ, 1 यहाँ छ, 2 यहाँ छ भने अब यो चारवटामा कति हाल्नु पर्यो, के टू होइन, K2 minus K2 minus K2, K3 त छँदैछ यहाँ, के टू। अब 1 र ग्राउन्ड छ होइन, भने 1 के एबाउटमा यहाँनिर के एड गर्नु पर्यो, के वान, किनभने यहाँ कति छ, के वान छ, यसरी एड गर्ने है। 1 2 3 1 2 3 लेख्ने, टपबाट सुरु गर्ने, टपबाट जे छ आफ्नो यो फर्मेटमा एरेन्ज गर्दै जाने रिस्पेक्टेड प्लेसमा। ओभरल्याप भएको ओभरल्याप हाल्ने, ओभरल्याप छैन भनेदेखि छैन। लास्टमा के गर्नु पर्यो भने एड गर्नुपर्ने हुन्छ नि। अब हेरौँ है, अहिले फिगर हाम्रो के छ, यस्तो छ 1 2 3। के वानको भ्यालु दिएको छ, कति दिएको छ, 400, यो कति दिएको छ 800, यो कति दिएको छ 1200। 1 2 को बिचमा कति हुन्छ अब यो फर्मेटमा हाल्नु पर्यो। यहाँ हेर नि, यहाँनिर हेर है, 400 minus 400 minus 400, यहाँ 400 हुन्छ हैन। अर्को हेर, 2 3 को बिचमा कति छ 800 भने 2 2 यो लाइन भयो, 2 3 2 यो लाइन 3 लाइन यो, र 2 र 3 यो भयो भने यहाँनिर 400 छँदैछ, प्लस 800 गर्नु पर्यो, 800 minus 800 minus 800 minus plus 800 हैन। अब हेर 400 र 800 कति भयो 1200, त्यही भएर यहाँ 1200 फाइनल लेखेको छ हैन, 1200। अब यहाँ हेर 800 त छँदैछ, मैले के भने लास्टमा थपिदिने हैन, 1200, 800 प्लस 1200 कति हुन्छ 2000, अनि त्यहाँ 2000 यसरी बनाउने है त।
सर त्यसलाई टुक्र्याएर लेख्नु सर, भुलियो कि अलि।
सर, त्यो के वालाकै मेट्रिक्स बनाइदिनु नि सर, त्यो भ्यालु नराखेको।
यो हटाएर म फेरि आफू बनाउँछु है त, ठिक छ। यो कति बाई कतिको हुन्छ? 3 बाई 3 को होइन। मैले रफै गरेँ ल, रफ 1 2 3 1 2 3 होइन। यो रफमा गर्ने अथवा यहाँ गरे पनि केही फरक पर्दैन है। 1 2 3।
डाइरेक्ट भ्यालु मात्रै के अरे
चाहिने हाम्रो डाइरेक्ट भ्यालु हो।
के1 के2 जस्तो अरूतिर छ त।
के अरे के?
होइन, के वान के टूको त्यो चाहिँ लेखिदिनु, मेट्रिक्स चाहिँ बनाइदिनु भनेको थियो।
ए, ल हेरौँ, सरी ठिकै छ, मैले बुझेँ तिम्रो कुरा। 3 बाई 3 भन्छ होइन, 1 2 3 होइन। यहाँ हेरौँ है, के वान छ होइन, K1 minus K1 minus K1, sorry K1। यहाँ हेरौँ है, यो पहिलोको मैले भने नि यहाँ चारवटा, यो चारवटा भ्यालु हुन्छ टपबाट हेर्ने, K1 minus K1 minus K1 K1 यति भयो। अब यहाँनिर यो दुईटा कति बन्छ भने यो हेरौँ है, यो के टू बन्छ भने plus K2 minus K2 minus K2 plus K2 र 3 र ग्राउन्डको बिचमा के छ? के थ्री छ होइन, अनि यहाँ के थ्री, यहाँ 0 भयो। यो फर्मेटमा बन्यो है, यो फर्मेट। अब यो लेखौँ है, म यसमै एडिट गर्छु, आफै लेख्ने है, म यसलाई यहीँ गरिदिन्छु ल, यहाँ हालिदिनु। के वान कति छ? 400, यो भनेको माइनस 400, 0 छँदैछ, माइनस 400, 400 प्लस के टू कति छ? 800, माइनस 800 माइनस 800, 800 प्लस 1200 होइन। भने यहाँ मैले जोडेर लेखिदिएँ 1200, 800 र 1200 यहाँ जोडेर मैले लेखिदिएँ 2000। 4 बाई 4, 5 बाई 5 जसरी दिए पनि यही फर्मेटमा बनाउने है त, आफै बन्छ। अब हामीलाई थाहा छ क्यारेक्टरिस्टिक इक्वेसन भनेको के हो? K minus omega n square m equal to 0, यसको डिटर्मिनेन्ट 0। अब सबै छ, के को भ्यालु हाले, ओमेगा हाले र एम को म्याट्रिक्स हाले, यसको डिटर्मिनेन्ट 0 गर्नु पर्यो। अब यहाँनिर मैले ओमेगा एनलाई हटाएँ किनभने एनवटा आउँछ, यो एनएथको लागि भयो, त्यही ओमेगाको भ्यालु निकाल्न खोजिरहेको छु, कतिवटा हुन्छ। यो एनएथ मोडको लागि हो हैन, हामीलाई ओमेगाकै भ्यालु चाहिन्छ, ओमेगा कतिवटा आउँछ त्यो निकाल्नलाई एन हटाइदिए, अरू बाद बाँकी जस्ताको त्यस्तै। K matrix minus omega square M matrix, यसको डिटर्मिनेन्ट 0।
ल हेरौँ है, यति त बुझ्यो होइन, म्याट्रिक्स हालेको माइनस ओमेगा स्क्वायर यो भयो। अब ओमेगा स्क्वायरले मल्टिप्लाई गर्यो भने डायगोनलमा मात्र भ्यालु हुन्छ होइन र, जिरोले मल्टिप्लाई गर्दा जिरो हुन्छ। र यो म्याट्रिक्सबाट यो म्याट्रिक्स घटाउनु पर्ने छ। अनि के देखिरहेको छ, डायगोनलमा मात्र घट्छ होइन, अरूमा त केही फरक पर्दैन, किनभने माइनस 400 माइनस ओमेगा स्क्वायर इन्टु 0 भयो भने त जिरो भयो, माइनस 400 माइनस 0 गऱ्यो भने त माइनस 400 भयो। के देखिरहेको छ, डायगोनली टर्ममा माइनस 2 ओमेगा स्क्वायरले घटिरहेछ, अरू त एज it is छ। यो माइनस 400 पनि यहीँ छ, यहीँ छ, सब त्यही छ। अब यसको डिटर्मिनान्ट 0 हुनु पर्यो होइन। अब सजिलोको लागि जहाँ जहाँ यो 2 ओमेगा स्क्वायर छ यसलाई मैले के मानिदिएँ भने बिटा मानिदिएँ, बिटा सरी बी मानिदिएँ। Let 2 omega square equal to b भने कति भयो अब 400 minus b, 400 minus b, 400 minus b, अब डिटर्मिनान्ट निकाल्न आउँछ होला होइन। म्याट्रिक्समा डिटर्मिनान्ट के हुन्छ भने फर्स्ट एलिमेन्ट यो लिने र यो रो र यो कलम बाहेक जुन म्याट्रिक्स बन्छ त्यसको डिटर्मिनान्ट छ कि छैन। 400b into अब डिटर्मिनान्ट 2 बाई 2 को डिटर्मिनान्ट के हुन्छ, AD minus BC होइन, यो पोजिटिभ यो माइनस भने 400 माइनस बी यो दुईटा पोजिटिभको प्रोडक्ट माइनस यो दुईटा माइनस, माइनस माइनस त प्लसै भइदियो भने त्यही भएर 800 इन्टु 800 यो फर्स्ट भयो। त्यसपछि के हुन्छ भने माइनस माइनस गर्ने अनि यो लिने, माइनस गर्ने यो लिने र यो रो र यो कलम बाहेक फेरि डिटर्मिनान्ट निकाल्ने होइन। भने माइनस र माइनस यो गऱ्यो भने त प्लस भइदियो यहाँ होइन। र यो रो र यो कलम बाहेक यसको पोजिटिभ प्रोडक्ट यसको नेगेटिभ प्रोडक्ट होइन, माइनस 400 माइनस यो गऱ्यो भने त जिरो भयो। र यो प्लस माइनस फेरि यो प्लस प्लस 0 टाइम्स यो रो यो कलम छोड्ने यसको डिटर्मिनेन्ट, अब 0 टाइम्स समथिङ त जिरै हुन्छ, त्यही भएर यहाँ चाहिँ लेखेको छैन। एक्जाममा 3 बाई 3 को सोध्छ है, तिनवटा डिग्री अफ फ्रिडम भयो, चारवटा डिग्री अफ फ्रिडम भएको सोध्दैन, किनभने त्यो लेन्दी पनि हुन्छ र क्यालकुलेटरबाट सल्भ गर्न गाह्रो हुन्छ, गाह्रो के हुँदै हुँदैन। नयाँ क्यालकुलेटरमा त हुन्छ 4 बाई 4, पुरानोमा चाहिँ हुँदैन होइन। अब यो इक्वेसनलाई सल्भ गर्ने, यो इक्वेसनलाई सल्भ गर्ने क्यालकुलेटरबाट सिधा गरे हुन्छ है। यसलाई एरेन्ज गर्ने, यो हेरौँ त कति बाई कतिको छ, 3 बाई 3 को छ। यहाँ बी को भ्यालु पनि, बी को पावर पनि 3 नै आउँछ हेर है। यहाँ यही क्वेसनबाट हेर न, बी छ र बी स्क्वायर छ। यो प्रोडक्ट गरेपछि के हुन्छ? B cube. यदि 4 बाई 4 को म्याट्रिक्स भएको भए बी को पावर 4 आउँछ। जति पावर हुन्छ त्यतिवटा रुट हुन्छ। मैले हिजो भनेको होइन, जतिवटा डिग्री फ्रिडम मान्यो भने त्यतिवटा मोड हुन्छ र त्यतिवटा ओमेगा एनको भ्यालु हुन्छ, ओमेगाको भ्यालु। अहिले तिनवटा डिग्री फ्रिडम छ भने तिनवटा मोड हुन्छ, तिनवटा रुट हुन्छ, रुट मिनिङ ओमेगाको भ्यालु। यो बी क्युब भयो, बीको पावर 3 भयो। अब यो चाहिँ के छ भने क्युबिक इक्वेसन छ होइन, क्युबिक इक्वेसन क्यालकुलेटरबाट सिधै सल्भ हुन्छ होइन, र तिनवटा भ्यालु निस्किन्छ बीको भ्यालु। अब हेरौँ है, बीको भ्यालु निस्क्यो भने हजुर केही सुनिएन, आवाज डिस्टर्ब छ।
सर, 400, त्यो 400 into 400 B गर्दा 1600 बी लेख्नु भएको हो।
यो मैले जस्ट यसलाई एक्सप्यान्ड गरेको, कुन मैले कुन लाइन कुन बुझेन,
त्यो तल थर्डको लास्ट सेकेन्ड टर्म तलको भनेको सर, तलको त्यो होइन, तल क्यालकुलेसन थर्ड लाइनको last second term, second last term हेर्नु त 1600 बी लेख्नु भएको छ नि।
यो 1600 बी हो।
हो, त्यो चाहिँ 400 into 400 B गर्दा 1600 बी लेख्नु भएको।
मैले आफै गरेको, आफै गरौँ न, यति एन्सर आउँछ। मैले एक्सप्यान्ड गरेको यहाँ हेरौँ है, 400ले माइनस बिटाले यो भयो, यो चाहिँ हो कि यो 400 इन्टु 400 कति भयो, यहाँनिर दुईवटा जिरो हुन्छ होइन, 16 इन्टु 4 होइन, के गरेको मैले यहाँ, यो आफै सोल्युसन गरौँ है। मैले गर्न के खोजेको, 400 माइनस बी यसको त्यो गरेँ होइन, यो भयो माइनस 32 यसको यो ठिक छ होइन, plus 16 into 10 to power 4 B minus 4 8 32 into 10 to power 7 होइन, ठिक छ।
हजुर, अब चाहिँ ठिक हो।
अब यसलाई अझै एक्सप्यान्ड गरौँ है, मैले यहाँ अझै दुई तिनवटा स्टेप हुन्छ। 400ले मल्टिप्लाई गर्ने, फेरि माइनस बीले मल्टिप्लाई गर्ने, अनि एउटा इक्वेसन आउँछ A B cube plus BX square, sorry कहाँबाट आयो, B into B square plus C into B plus D equal to 0, यो फर्मेटमा आउँछ होइन। यसलाई सल्भ गर्ने म्याथ हो, मैले अब यसमा भन्नुपर्ने कुरा के छ होइन, यसलाई सल्भ गर्ने यो फर्मेटमा आउँछ र क्यालकुलेटरबाट सिधै रुट निस्किन्छ है यो यस्तो फर्मेटमा। अझै यसलाई सल्भ गऱ्यो भने दुई तिन स्टेप अझै गऱ्यो भने यही फर्मेटमा आउँछ होइन, क्यालकुलेटरबाट सिधै चाहिँ निकाल्न सकिन्छ। र बीको भ्यालु तिनवटा आउँछ। यो तिनवटा भ्यालु आइसकेपछि यहाँ यो इक्वेसन लेट हामीले गरेको छौँ नि त होइन, बी तिनवटा आयो भने यहाँबाट ओमेगा पनि तिनवटा आउँछ। ओमेगा आयो, ओमेगा स्क्वायर आयो। अब यसलाई रुट गरिदियो भने ओमेगा आउँछ। मैले भने नि हैन, तिनवटा डिग्री अफ फ्रिडम, तिनवटा मोड, तिनवटा ओमेगा हैन, सबै आयो। र यो ओमेगालाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्ने है, पहिला यो, त्यसपछि यो, पहिला यो। Omega 1 first mode, omega 2 second mode, यो भनेको थर्ड मोड। फर्स्ट मोडलाई फन्डामेन्टल मोड पनि भन्छ है, फर्स्ट मोडलाई फन्डामेन्टल मोड पनि भन्छ।
अरे एउटा यसमा त एउटा मात्र रियल भ्यालु निक्ल्यो त, अरू दुईटामा त इमेजिनरी भ्यालु निक्ल्यो त नि। सर।
हजुर हजुर,
एउटा मात्र रियल भ्यालु निक्ल्यो त, दुईटा त इमेजिनरी भ्यालु निक्ल्यो त मेरो त।
कसरी सल्भ गरेको पहिला त्यो भन त।
क्यालकुलेटरमा हानेर।
कसरी क्यालकुलेटरमा के गर्ने?
इक्वेसन बनाएर।
तिनवटा आउँछ, नआउने कुरै होइन।
आउनु त आयो कि सर, दुईटा इमेजिनरी आयो क्या।
फाइनल इक्वेसन कति आयो भन त?
बी क्युब माइनस 3600 बी स्क्वायर माइनस 64 चारवटा zero B minus 384 into 10 to the power 6।
सबैको त्यस्तै आयो भनौँ है। ल क्यालकुलेटरमा जाऊँ है, मोडमा जाऊँ, सिफ्ट मोडमा होइन, मोडमा 5मा जाने र फोर्थ नम्बरको छ नि त्यो थिच्ने, कफिसियन्ट दिने, एन्सर थिच्ने, आफै आउँछ। यो आउँछ आएर। अनि
प्रज्वलको कति कति आएको छ सुरुको भ्यालु? 13.31 हो।
बी को भ्यालु 3795। तिम्रो इक्वेसन कति आयो?
इक्वेसन भन।
B cube
minus be cube प्लसमा राखिहाल तिमीले।
माइनस 3600 बी स्क्वायर अनि माइनस 64 चारवटा zero B minus 384 10 to the power 6।
अर्को अलिक फरक आएको रहेछ, फेरि चेक गर्नु पर्यो।
अहिले नै फरक फरक आयो दुईजनामा है। सल्भ गरौँ, यति आउँछ नि। यो यहीँबाट केही मिस्टेक भएको होला कि यहाँ यो इक्वेसनले बेस मानेर सल्भ गरौँ है, यो मिस्टेक हुनसक्छ। यसलाई बेस मानेर सल्भ गरौँ, आउँछ। ल हेरौँ है, यो सल्भ गरौँ, आउँछ है त्यति। यो अलि यहाँ 10 लाइन छोडिदिउँ होइन, सल्भ गरौँ यति आउँछ, पछि सल्भ गऱ्यो भने त्यति आउँछ। मैले गरेकै हो, यो आएकै हो है। ल हेरौँ अर्को, यो पनि रङ छ भने यो पनि हटाइदियो मैले। यसलाई सल्भ गरौँ, आउँछ। यो बिचको स्टेप अब तिनवटा ओमेगा आयो हैन, ओमेगा 1, ओमेगा 2, ओमेगा 3। यसलाई एसेन्डिङ अर्डरमा एरेन्ज गर्यो भने सबभन्दा कम जुन ओमेगा 1 ओमेगा हुन्छ त्यसलाई फर्स्ट मोड भन्छ, त्यसपछि सेकेन्ड मोड, त्यसपछि थर्ड मोड। फर्स्ट मोडको अर्को नाम भनेको फन्डामेन्टल मोड पनि भन्छ है, fundamental mode, fundamental mode of vibration. किन फन्डामेन्टल भन्छ? सबभन्दा बढी इफेक्ट यसैमा हुन्छ, फन्डामेन्टल मोड अफ भाइब्रेसन है फर्स्ट मोडलाई। र B1 B2 B3 लाई पनि एरेन्ज गरौँ। 10.81 कसरी निकालेको? योबाट हैन, अनि यो यता भयो। 26 कहाँबाट छ? यसबाट छ, यो यहाँ छ, यो छ, यहीँ लेख्दैछु मैले। स्मलेस्ट that is omega 1 भनेको 10.812 फन्डामेन्टल मोड अफ भाइब्रेसन हुन्छ। यो लेख्नु पर्यो नि। ल यति भएपछि अब सेकेन्ड स्टेप, फर्स्ट स्टेपको फर्स्ट पार्ट सक्यो। ओमेगा एनको भ्यालु निकाल्न सोधिरहेको थिएँ, तिनवटा ओमेगा एनको भ्यालु भयो यो एन्सर हैन। अब सेकेन्डमा के छ भने मोड सेप निकाल्न भनिरहेको छ, ठिक छ। मोड सेप निकाल्नलाई मोड सेप भनेको के हो? यो फाइको म्याट्रिक्स हो। यो जुन कलम म्याट्रिक्स भन्छ फाइको, त्यो चाहिँ मोड सेप हो। त्यसलाई अर्को नेचुरल मोड अफ भाइब्रेसन पनि भन्छ, natural mode shape of vibration पनि भन्छ, अथवा मोड सेप भेक्टर पनि भन्छ है, भेक्टर हो। अब कसरी निकाल्ने भने यहाँ हामी हिजोको इक्वेसनमा हेऱ्यौँ भने तिनवटा टर्मको जिरो भइरहेको थियो हैन, A minus omega n square m, एउटा यो म्याट्रिक्स र अर्को फाइ एन म्याट्रिक्स, यसको प्रोडक्ट चाहिँ जिरो भइरहेको छ। अनि मैले के भनेको थिएँ, यो फाइ एन म्याट्रिक्स जिरो हुँदै हुँदैन, त्यही भएर यो टर्म जिरो हुनुपर्छ। That's why हामीले सल्भ गरेको थियौँ हैन। अहिले कहाँबाट सुरु गरौँ? यो दुईटाको प्रोडक्ट जिरो हुनु पर्यो, जिरो म्याट्रिक्स हुनु पर्यो, नल म्याट्रिक्स हुनु पर्यो। अब यसमा फरक के छ भने यो कन्सिस्टेन्ट इक्वेसन हो। कन्सिस्टेन्ट इक्वेसनमा के हुन्छ भने भ्यालु निस्किन्छ तर डिपेन्डेन्ट भ्यालु निस्किन्छ है, त्यो एक्ज्याक्ट भ्यालु हुँदैन। जस्तै यसमा हेरौँ है, मैले यहाँ 100ले मल्टिप्लाई गरिदिएँ भने यसबाट यो निस्किन्छ, त्यो सर्टेन भ्यालु हुन्छ। 500 निकालिदियो भने 500 मल्टिप्लाई गरिदियो भने यसैको 5 गुणा भ्यालु निस्किन्छ। 1ले गरिदियो भने यो भ्यालुलाई 100ले डिभाइड गर्यो भने सबै भ्यालु निस्किन्छ। भने सेप मात्र निस्किन्छ, एक्ज्याक्ट साइज चाहिँ निस्किँदैन है। यो इक्वेसनलाई सल्भ गर्यो भने सेप मात्र निस्किन्छ, सेप है, साइज एक्चुअल निस्किँदैन, किनभने यो कन्सिस्टेन्ट इक्वेसन हो हैन। दुईटाको प्रोडक्ट छ, मानौँ ax equal to 0 छ भने म यो x को भ्यालु जे पनि राख्न सक्छु, कुरा बुझ्यो नि हैन, ठिक छ। यस्तो इक्वेसनलाई हामी सल्भ गर्नको लागि के गर्छौँ, पहिला सेप निकाल्छौँ र साइज निकाल्नको लागि जुन स्केल फ्याक्टर छ त्यो पछि निकाल्छौँ। हामीलाई सोधे के रहेछ अहिले भने सेप, सेपै सोधिरहेको छ। कसरी निकाल्ने? For mode shape vector phi n, n भनेको nth मोड है, 1 2 3 तिनवटा मोड छ कुनै पनि मोडको लागि। N भनेको general term. K minus omega n square m phi n equal to 0 हैन। फर nth मोडको लागि n को भ्यालु कतिवटा हुन सक्छ? N भनेको तिनवटा हुन्छ हैन, 1 2 3 तिनवटा मोड छ, तिनवटा n को भ्यालु हुन्छ। Nth मोडको लागि हैन, जेनरल टर्म हेरौँ त। यो काम के minus omega n square m यहीँबाट हेरौँ है, यो छ नि यो म्याट्रिक्स या सरी यो म्याट्रिक्स। अहिले nth मोड, अब फर्स्ट मोडको लागि गऱ्यो भने n को भ्यालु 1 हुन्छ, b1 हुन राख्नु पर्थ्यो। b1 कति चाहिँ निकालेको हामी यहाँ निकालेको छैन, b1 यहाँ छ हैन, यति हाल्नु पर्छ। सेकेन्ड मोडको लागि b2 हाल्नु पर्छ, थर्ड मोडको लागि b3 हाल्नु पर्छ। यो टर्म त बुझ्यो। अब फाइ एन हेरौँ है, यो बुझ्नलाई यहाँ हेरौँ है। फाइ एन भनेको phi 1 phi 2 phi 3 यहाँनिर एन हैन। अब यहाँनिर एन लेख्नुभन्दा राम्रो हामीले के गरौँ, यहाँ एन लेखिदिउँ है। यो के भनिरहेको छ भने mode shape at coordinate 1 due to nth mode, mode shape at coordinate 1 due to nth mode, mode shape at coordinate 2 due to nth mode, mode shape at coordinate 3 due to nth mode. First subscript coordinate देखायो, सेकेन्ड सबस्क्रिप्ट मोड देखायो, ठिक छ। अब हेरौँ है, अब केही कुरा छ यस्तो, यसले जस्ट सेप मात्र देखाउँछ, सेप। यहाँ मैले यस्तो सेप मात्र आउँछ हैन, यहाँ मैले स्केल फ्याक्टर जति पनि राख्न सक्छु। जस्तो मानौँ न यहाँ 1 छ, 1 नहालौँ, यहाँ 5 छ, यो 3 छ, यो 2 छ। यो भ्यालु यसरी सेपमा छ, यो रेसियोमा छ। अब यसैलाई मैले यसरी पनि गर्न सक्छु, माथि टपलाई 1 बनाइदिएँ, यहाँनिर भ्यालु कति हुन्छ, टपलाई 1 बनाउनलाई के गरेँ, 5लाई 5ले डिभाइड गरेँ, अनि यहाँ पनि 5ले डिभाइड गर्नु पऱ्यो, यहाँ पनि 5ले डिभाइड गर्नु पऱ्यो, 3/5 2/5 होइन। सेपको लागि यो स्केल फ्याक्टर ऱ्यान्डम हो, ठिक छ। भने हामी के गर्छौँ भने जब यसले साइज दिँदै दिँदैन भनेदेखि जहिले पनि के गरिन्छ भने टपको डिस्प्लेसमेन्टलाई 1 मानिन्छ, टपको डिस्प्लेसमेन्टलाई 1 मानिन्छ। भने मैले के गरेँ, यो फाइ 1 एनको भ्यालु 1 हालिदिएँ। अब यसैको रिस्पेक्टमा यो दुईटा निस्किन्छ, यहाँ 100 मानेको भए 100को रिस्पेक्टमा यो दुईटा निस्किन्थ्यो है, तर सेप त्यही हुन्छ, साइज फरक हुन्छ होइन। मैले यहाँ 1 हालिदिएँ, इक्वल टु 0 0 लेखौँ है, किनभने क्वेसनमै भनेको के छ, यहाँ क्वेसन पढौँ है राम्रोसँग। On the basis of computed frequency, evaluate the corresponding vibration mode shape, normalizing them to unity. यहाँ हेरौँ है question, unity at the top story. Top story को डिफर्मेसनलाई मैले 1 माने हैन, भने यहाँ 1 हालेँ।
यदि क्वेसनमा नभने पनि हामी 1 हाल्छौँ हैन। टप 1 छ भने त्यसको तलको अन्डरमा कति भइरहेछ, जस्तो हामी यो सेप दिन्छ, साइज त दिँदै दिँदैन भने हामी कुनै एउटा भ्यालु हाल्ने। अब यसमा हेरौँ त, फर्स्ट मल्टिप्लाई त गर्न आउँछ हैन। मेट्रिक्सको मल्टिप्लिकेसन के छ भने यसलाई योसँग मल्टिप्लाई गर्नु पर्यो नि, first term into this plus second term into this plus third term into this हैन।
सर यो सेकेन्ड नम्बरको क्वेसनको लागि गरिरह अहिले।
सेकेन्ड पार्टको लागि, सेकेन्ड पार्ट। फर्स्ट पार्ट त सकिसक्यो नि। फर्स्ट पार्टमा के भनिएको छ, ओमेगा एन निकाल्नलाई त निस्किहाल्यो हैन। अब मोड सेप निकाल्नलाई लेखेको होला नि, सेकेन्ड पार्ट छ नि, मोड सेप सेकेन्ड पार्ट। मल्टिप्लाई गरौँ, 400 minus BN into 1 plus भने प्लस र माइनस गऱ्यो भने माइनसै भयो, माइनस 400 इन्टु 52n plus यो 0 टाइम्स समथिङ 0 भयो इक्वल टु यो फर्स्ट टर्म होइन 0 इक्विभ्यालेन्ट गरेको। अब यो सबै थाहा छ, 52n यसबाट निकाल्न सकिन्छ। अहिले जेनरली टर्ममा राखिरहेको छु, एनएथ टर्ममा राखिरहेको छु। अब एनको भ्यालु 1 2 3 राख्यो भने एन्सर निस्किहाल्छ होइन। सरी यहाँ किन माइनस, यहाँ के थियो माइनस 400, माइनस 400 छ। अब सेकेन्ड टर्म लिएर पनि 0 गरे हुन्छ यो सेकेन्डवाला। त्योभन्दा सजिलो के छ थर्डवाला, किनभने एउटा टर्म त जिरो भइदिन्छ होइन, 0 टाइम्स समथिङ गऱ्यो भने। अब थर्ड लिएर गरौँ त, हेरौँ त, minus 800 times 52n plus 2000 minus beta n times 53n equal to 0। त्यही गरेको यसबाट 53n निस्किन्छ होइन। यो 1 मान्यो भने यहाँबाट 52 कुन मोडको लागि यो निस्किन्छ। अब यो निस्किसकेपछि यो भ्यालु यहाँ फर्कायो भने 53 पनि निस्किन्छ होइन। अब प्रत्येक मोडको लागि हामी निकालौँ है, मोड 1 2 3 बिटा के अरे बिएनको भ्यालु जुन अगाडि निकालेको छ नि फर्स्टमा, यहाँ हेरौँ, यहाँ यो चाहिँ यहाँ राखेँ होइन। 51n भनेको टपमा मैले के गरेँ, सबैको सबै मोडमा 1 मानेको छु होइन, यहाँ 1 छ होइन, ठिक छ। अब यहाँनिर फर्स्ट मोडको लागि बिएनको भ्यालु कति हाल्नु पर्यो, यति। यसलाई सल्भ गऱ्यो भने यति आउँछ होइन, 53n यति आउँछ, यसबाट सबै निस्किन्छ भ्यालु होइन। भएन। अब हेरौँ त, यही भनेको फर्स्ट मोडको लागि भएन। फर्स्ट मोडको लागि यो तिनवटा भ्यालु भयो, 51n 52n 53 होइन। यहाँ मैले एरेन्ज गरेँ फाइ फर्स्ट मोडको लागि 5 1 1 n 2 1 3 1। हेर भाइ, सेकेन्ड सबस्क्रिप्ट सबै 1 छ, किनभने फर्स्ट मोडको लागि एरेन्ज गरिदिएँ, 1 छ, यो भ्यालु यो भ्यालु यो भ्यालु यसरी हालेँ। 5 2 को लागि फेरि हेरौँ है, सेकेन्ड सबस्क्रिप्ट सबैको 2 छ, यहाँ 2 हुन्छ। 3 2 छ, यो भ्यालु हाल्यो। 5 3 पनि यो भयो। टप सबैको 1 छ। त्यो प्लट गरेँ है यसलाई। त्यसलाई प्लट गरेँ। प्लट गरेँ भने यो ब्लू कलरको लाइन देखिरहेको छ, यो वान साइडको भाइब्रेसन हो है, वान साइडको। अब यो भाइब्रेसन त ओसिलेसन हुन्छ होइन, टु एन्ड फ्रो मोसन हुन्छ। रातो भनेको यस्तै अर्कोतिर पनि भाइब्रेट यसरी नै हुन्छ। केही होइन, यही स्केलमा प्लट गरेँ, माथि 1 हालेँ, माथि 1 हालेँ, त्यसपछि 0.416, त्यसपछि यो गरेँ, लाइन ड्र गरेँ। अर्थक्वेक आउँदाखेरि प्राय बिल्डिङ यसरी नै हल्लिएको देखिन्छ है, यसरी। त्यही हो सेप। यदि अर्थक्वेकको भाइब्रेसन सेकेन्ड मोडको नजिक छ भने बिल्डिङ यसरी भाइब्रेट गर्छ। यो पनि प्लट गरेँ है, टप 1 राखेँ, यहाँ माइनस छ नि त होइन, माइनस भनेको त यतातिर गयो, यतातिर यो पनि छ, यता फ्री ह्यान्ड स्केच के अरे प्लट गरेँ। अनि अर्कोतिर हुँदाखेरि भाइब्रेसन हुँदाखेरि यस्तो हुन्छ रातो, रातो भनेको अपोजिट भाइब्रेसन है, ब्लू भनेको प्लट गरेको। यहाँ पनि 1 हालेँ, यो माइनस छ भने यता आयो, यो पोजिटिभ छ भने फेरि यतै आयो, यसलाई प्लट गरेको भाइब्रेसन। फर्स्ट मोड जहिले पनि प्रिडोमिनेन्ट हुन्छ, यसमा इफेक्ट बढी हुन्छ। एक्जाममा सोध्यो भने क्यालकुलेट the mode shape भने यहाँ फिगरसम्म बनाएर देखाउने है, फिगर देखाएन भने फेरि गयो। फर्स्ट मोड हो यो, यो सेकेन्ड मोड हो, यो सेकेन्ड मोड चाहिँ थर्ड मोड। भएन। अब थर्ड छ, थर्डको लागि अलिकति थ्योरी भन्नुपर्छ, त्यो अहिले भ्याउँदैन है। आजलाई यति नै गरौँ, भोलि पनि क्लास छ मेरो है, भोलि चाहिँ यो सकाउनुपर्छ है त। कसैलाई केही डाउट छ भने सोधिहालौँ है। जहिले पनि स्ट्रक्चर चाहिँ के हुन्छ भने यही सेपमा भाइब्रेट हुन्छ यो डाटाको लागि है। अर्को कुनै डाटा लागि दिए पनि फर्स्ट मोड यसरी नै हुन्छ, जहिले पनि फर्स्ट मोड यस्तै हुन्छ। सेकेन्ड मोड के हुन्छ भने यहाँ यस्तो हुन्छ, यसरी आएर यसरी है। थर्ड मोड चाहिँ के हुन्छ भने यसरी आएर यसरी हुन्छ। र फाइनल मोड चाहिँ के हुन्छ भने हेरौँ है, लास्टमा के हुन्छ भने सबैको सम गऱ्यो भने जस्तो डिफर्मेसन आउँछ त्यस्तो चाहिँ बिल्डिङ चाहिँ हल्लेको देखिन्छ। बकाइदा यसको इफेक्टहरू कम हुन्छ, त्यही भएर यस्तो चाहिँ हुँदैन, यो एकदमै प्रिडोमिनेन्ट हुन्छ। यो चाहिँ यसमा इफेक्ट देखिन्छ, बिल्डिङ हल्लेको चाहिँ यस्तो अनुसार देखिन्छ, तर यसमा यो पनि हुन्छ, यो पनि हुन्छ है, कम्बाइन्ड भएर आएको हुन्छ। त्यो पछिको कुरा हो, पछि यो तिमीहरूले बुझ्दैन तिमीहरू है। 50 मार्क्सको सिलेबसमा सबै कुरा कहाँ बुझ्न सकिन्छ है। यहाँसम्म भयो। अब थर्ड चाहिँ, यो थर्ड चाहिँ न्युमेरिकल यो अर्थोगोनालिटी कन्डिसन पढाउनु पर्ने हुन्छ। अर्थोगोनालिटी कन्डिसन त्यो पढाएर मात्र यो सल्भ हुन्छ। ल भोलि चाहिँ यो गरौँ ल है त। कसैलाई केही डाउट छ भने सोधौँ है, त म क्लोज गरेँ। एक्जाममा यस्तो क्वेसन हुन्छ नै।
सर यो स्ट्रक्चर एनालाइसिस को त्यो सफ्टवेयरहरूबाट गर्दा नि यिनी यस्तै भ्यालुहरू आउने होइन?
यस्तै आउँछ जुन स्याप र इट्याप्सहरू छ नि होइन, तर त्यो भनेको 3D मा भयो
सेपको त्यसलाई चाहिँ इक्वेसनलाई पनि सल्भ गर्न सकिन्छ त्यहाँबाट।
है, त्यो भनेको त 3D मा हुन्छ, त्यो भनेको 3D मा हुन्छ होइन। अहिले हामी 2D frame गरिरहेको छौँ, ठिक छ, तर प्रोसेस यस्तै हुन्छ, त्यो 3D मा हुन्छ है। जुन मैले भने नि यो अहिले त यस्तो भयो नि त, अहिले त सुन्नु सोधिहाल्यो, एउटा भयो, दुईटा भयो, तिनवटा भयो होइन। अब 3D मा के हुन्छ, एउटा यो फ्लोर छ, एउटा यो फ्लोर छ मानौँ, र अर्को पनि फ्लोर छ मानौँ, यस्तो छ होइन। अब मैले हिजो भनेको थिएँ नि होइन, रिजिड डायफ्राम मान्यो भने प्रत्येकमा तिनवटा हुन्छ, याद छ कि छैन? हिजो मैले भनेको थिएँ भने 9वटाको लागि हुन्छ यो। अहिले जुन हामी तिनवटा लागि मात्र देखिरहेछौँ, यही स्ट्रक्चर यदि 3D मा गऱ्यो भने 3D मा स्पेसमा 9वटा डिग्री अफ फ्रिडमको लागि गर्छ स्यापले अथवा इट्यापले है त। त्यो अहिले तिमीहरू बुझ्दैनौ, यो धेरै इनडेप्थ कुरा हुन्छ है। यो
सर त्यो एउटा क्यालकुलेसन देखाइदिनु त्यो अघिको B1 B2 निकालेको, ए यहीँ रहेछ, एउटा स्क्रिनसट
के को के मैले बुझिनँ?
भयो भयो सर, त्यही रहेछ, स्क्रिनसट गर्नु पऱ्यो भनेर साह्रै थिएन कि अहिले क्यालकुलेसन गर्दा गर्दै।
अनि कसैको भएको छैन भने क्यालकुलेसन, यसको क्यालकुलेसन यो बिचको त
हजुर यसको इमेजिनरी आयो कि अर्कै अर्कै भ्यालु आयो यो तपाईँले?
होइन, यही आउँछ। एकचोटि सल्भ गरौँ। यसमा अब 10वटा स्टेप हुन्छ, त्यो म लेख्दिनँ प्रायः, त्यही भएर है। यसरी मोडहरू निकाल्छ र यसबाट टाइम पिरियड निस्किन्छ।
हुन्छ सर।
यो टाइम पिरियडबाट हामीले सेस्मिक डिमान्ड चाहिँ निकाल्छ र त्यो बिल्डिङमा लगाएर अनि हामीले एनालाइसिस गर्छौँ। यो कुराहरू के अरे अरविन्द सरले भन्नुभएको होला सायद, छैन भनेदेखि यसरी बुझ है।
छैन सर, कसैले भनेकै छैन अहिलेसम्म।
अनि तिमीहरू पढ्ने नै भनेको एक्जाम बेसिसमा हुन्छ नि, सरहरूले के भन्नुहोस्, एक्जाम बेसिसमा पढ्यो भने नलेज चाहिँ हुन्छ।
एक्जाम बेसिसमा पढेर के हो, यो यिनीहरू त सबै सफ्टवेयरबाट गर्ने हो, पछि डिजाइन गरियो भने
सफ्टवेयरहरूबाट गर्न सबभन्दा ठुलो कुरा हुन्छ इन्टरप्रेट गर्ने। सफ्टवेयरले त डिफ्रेन्ट डाटा दिन्छ, कुन डाटा लिने, कुन चाहिँ भरपर्दो हुन्छ त्यो बुझ्नको लागि इन्टरप्रेट गर्नुपर्छ। यो सबै कुरा बुझ्नुपर्छ अनि मात्र सफ्टवेयर घोकेर हुँदैन। सबैलाई थाहा छ सफ्टवेयरमा यो स्टेप पछि यो गर्ने, यो स्टेप पछि यो गर्ने, तर जब डिजाइनको केसमा जान्छ नि होइन, त्यहाँनिर दिमाग लाग्छ, दिमाग तातेर भ्रष्टै हुन्छ जस्तो भइरहेको हुन्छ।
सफ्टवेयरमा त सर कोड पनि फलो गरे हुन्छ होइन, तर यहाँ त कोड कोड पनि फलो गरे हुन्छ, यहाँ त कोडहरूको बारेमा केही गर्नु।
यति दिमाग। हजुर यो अहिले कोड आएकै छैन, यो त जेनरल मेकानिजम हो। डिजाइन कोड भनेको डिजाइनमा हुन्छ, एनालाइसिसमा हुँदैन। कुनै पनि कन्ट्रीमा एनालाइसिसमा कोड काम लाग्दैन, डिजाइनमा लाग्छ। यो त एनालाइसिस हो। अहिले मैले भने नि, यो लिएर अनि डिजाइन गर्नुपर्ने हुन्छ, धेरै कुराहरू हुन्छ। अहिले पुग्दैन, बिस्तारै बिस्तारै बुझ्छौँ, बिस्तारै पछि चाहिँ फिल्डमा काम गर्दै गयो भने बुझिन्छ, नत्र कुराहरू धेरैहरूलाई थाहा हुँदैन है। साँच्चीकै भन्यो भने अब म त मास्टर्स गरेको छु, सबै चिज मलाई थाहा छ, अनि मलाई थाहा छ। मास्टर्स गरेको यहाँको टिचरहरूलाई पनि धेरै थाहा हुँदैन यो कुरा। एकदमै
अर्थक्वेकको यो जुन छ नि, अर्थक्वेक को फोर्सहरू त लगाएकै छैन, यो ओन्ली
अहिले त आएकै छैन नि, अब आउँछ फोर्सहरू, हेर्दै जाउँ न। अहिलेसम्म हामी के पढेको, नेचर मात्र बुझेको बिल्डिङको। अब यो ओमेगा आयो नि त होइन, अब यो टाइम पिरियडबाट, यसबाट टाइम पिरियड निकालिन्छ। यो टाइम पिरियडबाट कोडमा यस्तो डिमान्ड दिएको हुन्छ, डिमान्ड यस्तो यस्तो डिमान्ड दिएको हुन्छ। यहाँ टाइम, यो टाइम पिरियड भर्सेस एसए बाई जीको प्लट हुन्छ। यो टाइम पिरियडमा निकाल्ने अनि लगाउने, धेरै कुरा हुन्छ, पछि आउँछ, नेक्स्ट च्याप्टरमा छ अलिअलि है। अहिले हामी त्यहाँ पुगेकै छैनौँ है त।
धेरै आउँछ सर, अझै धेरै बाँकी छ कि क्या हो?
हुन्छ सर।
बाँकी अब 3-4 लेक्चर यो च्याप्टर यो सकेपछि नि, अनि यसपछि यही कुराहरू आउँछ। त्यो पनि सिम्पल छ, सेस्मिक कोएफिसिएन्ट मेथड छ, त्यो अनुसार गर्नुपर्ने छ है, एकदम सिम्पल छ। खासमा अहिले चलिरहेको नन लिनियर हुन्छ, यो लिनियरमै हामी प्रिमिटिभको प्रिमिटिभमा पढिरहेको छौँ अहिले।
सर, हाम्रो त्यो कोडहरू नि हेर्नुपर्ने छ अरे त, अनि कता कता हो त्यो?
कोडहरू हेर्नुपर्छ अब नेक्स्ट च्याप्टरमा।
हस् सर।
ल।